नमस्कार साथीहरू, सजिलो कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी डे 1 अर्थात् पहिलो दिनमा रहेका छौँ र आजबाट हामी निरन्तर रूपमा कोरियन भाषासँग सम्बन्धित विभिन्न सामग्रीहरू यो च्यानलबाट पस्किनेछौँ। त्यसैले च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। र आज हामी कोरियन भाषाका लागि अति नै महत्त्वपूर्ण अर्थात् जसरी नेपालीमा शब्द निर्माणको लागि क ख ग घ को जति भूमिका रहेको छ, त्यसैगरी कोरियनमा पनि शब्द निर्माणको लागि छाउमको त्यत्तिकै नै भूमिका रहेको छ। हामीले छाउम नै सिकेनौँ भने कोरियन भाषा सिक्नै सकिँदैन। त्यही भएर आज हामी सुरुको दिनमा तपाईहरूलाई 19वटा छाउम अर्थात् व्यञ्जन वर्ण लेख्ने र उच्चारण गर्ने तरिका सिकाउँदैछौँ। र मैले फेरि पनि भने हामी आजबाट यो च्यानल मार्फत विभिन्न कोरियन भाषासँग सम्बन्धित सामग्रीहरू पस्किनेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। र अब लागौँ विषयवस्तुतर्फ। मैले अघि पनि भने जसरी नेपालीमा शब्द निर्माणको लागि क ख ग घ को भूमिका रहेको छ, त्यसैगरी कोरियनमा पनि शब्द निर्माणको लागि, भाषा बोल्नको लागि, लेख्नको लागि यी छाउमहरू 19वटा छाउमहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यी छाउमहरू चाहिँ जम्मा 19वटा रहेका छन् र त्यसमध्ये 14वटा चाहिँ सिङ्गल छाउम रहेका छन् भने 5वटा चाहिँ मिक्स्ड छाउम रहेका छन्, अर्थात् संयुक्त छाउम पनि भन्न सक्छौँ हामीलाई। र सुरुमा हामी तपाईलाई सिङ्गल छाउम लेख्ने तरिका सिकाउँदैछौँ। सिङ्गल छाउम जुन 14वटा रहेका छन्, ग, न, द, र, म, ब, स, अ, ज, छ, अ ज छ, ख, थ, फ, ह। देखिरहनु भएको छ। मैले भने अघि 14वटा चाहिँ सिङ्गल छाउम रहेका छन्, 5वटा मिक्स छाउम रहेका छन्। र सुरुमा हामी सिङ्गल छाउम लेख्ने र उच्चारण गर्ने तरिका सिक्दैछौँ। यसलाई हामी ग भन्छौँ कोरियनमा, यसलाई न भन्छौँ, यसलाई द भन्छौँ, यसलाई र भन्छौँ। देखिराख्नु भएको छ। यसलाई म भन्छौँ, यसलाई हामी ब भन्छौँ, यसलाई स भन्छौँ, यसलाई अ भन्छौँ, यसलाई ज, यसलाई छ, यसलाई ख, यसलाई थ भन्छौँ, यसलाई हामी फ भन्छौँ र यसलाई ह भन्छौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। लेख्ने तरिका एकचोटि सर हेर्नुहोला, स्क्रिनसट पनि लिन सक्नुहुन्छ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। ग सबैलाई हामी पुरै उच्चारण गर्दैनौँ, यसरी खुट्टा काट्नुहोला। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। सजिलोको लागि सुरुमा यो लेख्यौँ हामीले। त्यसैगरी अब संयुक्त छाउम पनि लेख्छौँ हामी। यो सजिलो छ। जसरी हामीले ग लेख्यौँ, देखिरहनु भएको छ यो ग। अब दुईवटा ग मिलेर क बनेको छ है, क, यसलाई क भन्छौँ हामी, नझुक्किनु होला। ग ग मिलेर क बनेको छ। त्यसैगरी अब हामी the the दुईटा द मिलाएर प बनेको छ, सरी त बनेको छ, क त, क त है। यो दुईटा द मिलेर त बनेको छ, the the त, ग ग क। त्यसैगरी दुईवटा ब मिलेर चाहिँ प बनेको छ है। ब देखिरहनु भएको छ यहाँ, ब दुईटा ब मिलेर प बनेको छ, दुईटा स मिलेर मोटो स बनेको छ। यहाँ यी स देखिरहनु भएको छ यहाँनिर, यो सबाट चाहिँ दुईटा स लेख्यौँ हामीले, स भयो। त्यसै गरी यसलाई हामीले ज भनेका थियौँ है, यसलाई ज भनेका थियौँ। अब दुईटा ज लेखेर चाहिँ च भयो। यहाँ 14वटा यो भयो, 5वटा यो टोटल है। कतिवटा भनेका थियौँ हामीले? 19वटा। 19वटा मध्ये 14वटा चाहिँ सिङ्गल कन्सोनेन्ट, त्यसै गरी 5वटा चाहिँ मिक्स्ड कन्सोनेन्ट है। यहाँ छाउम भनेका छौँ हामीले, कोरियन भाषामा चाहिँ छाउम भन्छ है व्यञ्जन वर्णलाई। अब यो लेखिसके पछाडि लेख्ने तरिका एकचोटि सर्र हेर्नुहोला है, लेख्ने तरिका सर्र हेर्नुहोला, यहाँ देखिराख्नु भएको छ। ओके, अब यस पछाडि चाहिँ अब उच्चारण गर्ने तरिका, यसलाई ग भन्यौँ हामीले, यसलाई न भन्यौँ, यसलाई द भन्यौँ, यसलाई र, यसलाई म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। अब याद गर्ने तरिका सम्झिनुहोस् है त। सुरुमा ग, न, द, र, म, ब, स भन्ने है। ग, न, द, र, म, ब, स, अ, ज, छ। फेरि अर्को स्टेपमा, पहिलो स्टेपमा ग, न, द, र, म, ब, स, ग, न, द, र, म, ब, स पहिलो स्टेपमा। दोस्रो स्टेपमा चाहिँ अ, ज, छ, अ, ज, छ, के छ त भन्दा ख, थ, फ, ह है। तेस्रो स्टेपमा चाहिँ ख, थ, फ, ह, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यो याद गर्नु होला यसरी। अब यहाँ के छ? क, त, प, स, च, क, त, प, स, छ है त, क, त, प, स, छ। अब सर र सबै एकैचोटि ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, छ। सजिलो तरिका है, यो भनिराख्ने याद गर्ने तरिका चाहिँ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च। यति गर्यो भने चाहिँ यो लेख्न र उच्चारण गर्न पनि तपाईलाई सजिलो हुन्छ। एकचोटि फेरि भने ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च है। यसलाई हामी अझै सजिलो तरिकाले पनि याद हुने गरी बुझ्न सक्छौँ हामी है। यहाँ 19वटा भनेका थियौँ हामीले, 19वटा है। 19वटा मध्ये 14वटा चाहिँ सिङ्गल, 5वटा चाहिँ संयुक्त अर्थात् मिक्स्ड रहेका छन् है। यो चाहिँ याद गर्नुहोला। देखिराख्नु भएको छ। ओके, र यो याद गरिसके पछाडि चाहिँ 19वटा कन्सोनेन्ट लेटर है, कन्सोनेन्ट लेटर याद गरिसके पछाडि अब भोलिको क्लासमा चाहिँ हामी भावेल पढ्नेछौँ, जुन चाहिँ 21वटा रहेका छन्। नेपालीमा चाहिँ हामी त्यसलाई अ, आ, इ, ई भनेर बुझ्छौँ नि, हो त्यो चाहिँ हामी भोलिको क्लासमा पढ्नेछौँ। आज हामीले व्यञ्जन वर्ण लेख्ने र उच्चारण गर्ने तरिका तपाईलाई सिकायौँ। भोलिको क्लासमा हामी फेरि भेट्नेछौँ र आजको भिडियोको बारेमा तपाई के भन्नुहुन्छ, कुनै मैले यहाँ भनेका कुराहरू केही बुझ्नु भएन भने कृपया कमेन्ट पनि तपाईले गर्न सक्नुहुन्छ। र अबबाट हामी निरन्तर रूपमा कोरियन भाषासँग सम्बन्धित विभिन्न सामग्रीहरू यो च्यानलबाट पस्किनेछौँ। त्यही भएर कृपया सजिलो कोरियन टिचर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कुनै जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।